बाहिर चाहिँ झिलिमिली छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ लक्ष्मी पूजाको दिन है। अब हामी चाहिँ आजको दिन चाहिँ अफिसदेखि बाहिर अब जान कहीँ पनि पाइएन। अब टिकाको दिन अब संजोगले अब यदि जुरेछ भने त्यो दिन अब यसो जाउँला। पुरै जताततै राइट साइडतिर पनि झिलिमिली छ है साथीहरू, लेफ्ट साइडतिर पनि पुरै झिलिमिली तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै अहिले हामी चाहिँ झमेली चोक पुग्न लाग्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। यता दुईजना दाइहरू हुनुहुन्छ,
यता आऊ त्यो घुम्न पूजा गर्नु पर्ने छ हौ। ए
म चाहिँ यता छु साथीहरू। यस्तै छ हामी एकैछिन अब भित्र कति अफिसभित्र बस्ने, अब भित्र अलिक बोरिङ बोरिङ हुन्छ, त्यही भएर चाहिँ हामी हल्का एकैछिन बाहिर निस्किरहेको छौँ दाइहरूसँग है।
उयो माथि के भएको थियो, त्यो फलफुल छ नि।
ठ्याक्कै हामी चाहिँ अहिले झमेली चोक हामी पुगिसक्यौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै जोकमुनी जाने बाटो, ठ्याक्कै यो बाटो चाहिँ फेरि यता माथिको चाहिँ भनेको विराटनगर बस स्ट्यान्ड जाने बाटो है। यस्तै छ पुरै आज दीपावलीको अवसरमा आजको दिन चाहिँ लक्ष्मी पूजा, सबैजना हाम्रो दाजुभाइले लक्ष्मी पूजाको लागि पुरै तयारी गरिसक्नु भएको छ है। पुरा झिलिमिली छ, रमाइलो छ साथीहरू। हामी पनि यता हिँड्दैछौँ दाइहरूसँग। ठ्याक्कै हामी चाहिँ अहिले बाटोमै छौँ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यत्तिकै अब केही खाइँदैन है, अब मतवालीको छोरो भए पनि जाँच केही खाइँदैन, हल्का अब अफिसभित्रै कति बसौँ भनेर चाहिँ हल्का माइन्ड फ्रेसको लागि चाहिँ हामी बाहिर निस्किरहेको छौँ यत्तिकै मनोरञ्जनको लागि। अब दसैँको समयमा चाहिँ हामी पहाड घर जान नपाए पनि इटरीसम्मको लागि भए पनि दुई चार दिन हामी चाहिँ दसैँ मनाउन हामी चाहिँ गयौँ है। अब हामी दसैँमा गइसकेपछि साथीहरूले अब दसैँमा नजानु हुने साथीहरूले चाहिँ तिहारमा हाम्रो दाजुभाइहरू पालो दिएको छ। हामी चाहिँ अफिसमा पालै पालो गरेर चाहिँ हामी बस्छौँ है। साथीहरू चाहिँ गइसक्नु भएको छ घरमा चाहिँ। त्यही छ, तपाईँहरू चाहिँ अब राम्ररी अब तिहार मनाउनु होला। हजुर साहब के भन्नुभयो?
यो चलाउनु
म चलाउँदिनँ, तपाईँहरू चलाउनुहुन्छ चलाउनु ल।
ए दुईजना चलाउँछ, एक्लै चलाउँछु।
चिसो खाने भन्दै हुनुहुन्छ है अब साहब र दाइहरूले चाहिँ। तपाईँहरूले अब तिहार चाहिँ विशेष गरी अब अलिकति आफू सेफ भएर चाहिँ दीपावलीको अवसरमा चाहिँ यो दीपावली मनाउनु होला है। किनभने मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई मैले भनिसकेको छु, जुन चाहिँ अब के छ भने तपाईँको अहिले जुन चाहिँ विभिन्न रमाइलोको क्रममा पटेका हुन्छ है, त्यो बारुदबाट बनेको चिजहरू हरेक कुरा हुन्छ, त्यो चिजबाट धेरै आगलागी पनि भएको छ है, धेरै ठाउँमा घटना पनि भएको छ। अब यस्तो बिजुलीहरूमा करेन्टहरूमा अब आफू धेरै केयर गरेर चाहिँ बसिदिनु होला, रमाइलो गर्नु होला सबैजना। त्यो भन्दै लक्ष्मी पूजाको धेरै धेरै शुभकामना है। विशेष गरी टिकाको दिनको त छँदै नै छ। म कन्टिन्यू तपाईँहरूमा भिडियो लिएर म आउने नै छु। तपाईँहरूलाई सेवा नमस्ते, बाई बाई।